कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अझ चाहिँ मैले कक्षा 10 को चाहिँ गणित विषयको चाहिँ पाठ 3 अर्थात् वृद्धि र ह्रास भन्ने पाठको चाहिँ अभ्यास 3.1 को सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ वृद्धि र ह्रास भन्ने पाठको चाहिँ अभ्यास 3.1 को सम्पूर्ण हल। यसमा चाहिँ हामी क्वेसन नम्बर 1 मा जान सक्छौँ। 1 को क नम्बरमा के भनेछ, कुनै ठाउँको सुरुको जनसङ्ख्या P, T वर्षपछिको जनसङ्ख्या PT र वार्षिक जनसङ्ख्या वृद्धि दर R% भए PT पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसको उत्तरमा हामी लेख्न सक्छौँ T वर्षपछिको जनसङ्ख्या PT बराबर हुन्छ कोष्ठमा P कोष्ठमा 1 plus R upon 100 power T हुन्छ। त्यसै गरी खा नम्बर प्रश्नमा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जमा विक्रमसम्म 2079 सालमा बाघको सङ्ख्या x, वार्षिक बाघको वृद्धि दर R% भए n वर्षपछि बाघको सङ्ख्या कति हुन्छ लेख्नुहोस्। यसको उत्तरमा हामी लेख्न सक्छौँ n वर्षपछिको बाघको सङ्ख्या PN बराबर x कोष्ठमा 1 plus R upon 100 power n हुन्छ। अब हामी क्वेसन नम्बर गामा जान सक्छौँ। एकै गा नम्बरमा के छ भने नेपालबाट वैदेशिक रोजगारमा जाने कामदारहरूको सङ्ख्याको वृद्धि दर पहिलो, दोस्रो र तेस्रो वर्षमा क्रमशः R1%, R2% र R3% भए 3 वर्षपछिको कामदारको सङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसको उत्तरमा हामी लेख्न सक्छौँ 3 वर्षपछिको वैदेशिक रोजगारमा जाने कामदारहरूको सङ्ख्या PT बराबर P कोष्ठमा 1 plus R1 upon 100, अर्को कोष्ठमा 1 plus R2 upon 100, अर्को कोष्ठमा 1 plus R3 upon 100 हुन्छ। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। 2 को क नम्बरमा के छ भने कुनै देशको जन्मदरभन्दा मृत्युदर थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ लेख्नुहोस्। जन्मदरभन्दा मृत्युदर थोरै भएमा त हामीलाई थाहा छ जन्मदरभन्दा मृत्युदर थोरै भयो भने देशको जनसङ्ख्या के हुन्छ, बढ्छ। अब हामी ख नम्बरमा जान सक्छौँ। दुईकै एक वर्ष अगाडि रु 1500 मा 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो। वार्षिक 10% महँगी बढ्नाले अहिले सो 25 केजी चामलको बोराको कति पर्छ? यहाँ महँगी कति बढेको छ त? 10% बढेछ। त्यही भएर 25 केजी बोराको चामलको सुरुको मूल्य बराबर 1500, वृद्धि दर बराबर 10%, समय टी बराबर 1 वर्ष। त्यसैले 1 वर्षपछिको मूल्य PT बराबर हुन्छ P कोष्ठमा 1 plus R upon 100 power T हुन्छ। त PT बराबर P को ठाउँमा 1500 कोष्ठमा 1 प्लस R को ठाउँमा 10 अपन 100 अनि T को ठाउँमा 1। अनि यसरी गर्दाखेरि के भयो भने 1500 इन्टु 1.1 बराबर 1650 रुपियाँ। अर्थात् अहिले चाहिँ एक 25 केजी चामलको मूल्य कति पर्छ त? 1650 पर्छ। यसै गरी क्वेसन नम्बर 3 को कामा हामी जान सक्छौँ। 3 को कामा के छ भने सन् 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या 5,18,452 थियो। यदि सो जनसङ्ख्या वृद्धि दर 4.5% प्रति वर्ष भए 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्। यसको सोलुसनमा हामी लेख्न सक्छौँ सहरको सुरुको जनसङ्ख्या P बराबर 5,18,452, जनसङ्ख्या वृद्धि दर R बराबर 4.5%, समय T बराबर 3 वर्ष। अब 3 वर्षपछिको मूल्य PT बराबर what? त हामीलाई थाहा छ कि PT बराबर के हुन्छ, P कोष्ठमा 1 plus R upon 100 power T हुन्छ। त्यसैले P3 बराबर के भयो भने, किनभने 3 वर्षपछि भनेछ, त्यही भएर P3 बराबर के भयो भने 5,18,452 कोष्ठमा 1 प्लस 4.5 अपान 100 पावर 3 हुन्छ। यसरी गर्दाखेरि कति आउँछ त? 5,18,452 इन्टु 1.045 पावर 3। यो गर्दाखेरि कति हुन्छ भने 5,91,639.8 छ। अर्थात् 3 वर्षपछि जनसङ्ख्या कति हुन्छ त? 5,91,640 हुन्छ। अब त्यसै गरी हामी 3 कै खा नम्बरमा जान सक्छौँ। 3 को खामा के छ भने एउटा घरधनीले वार्षिक 15% प्रति वर्षका दरले भाडा वृद्धि गर्ने सम्झौता व्यापारीसँग गरेछन्। यदि उक्त सटरको हालको भाडा मूल्य चाहिँ 10,000 भए 3 वर्षपछि सो सटरको भाडा कति होला त? अब यसको लागि हामी सोलुसनमा लेख्न सक्छौँ सुरुको भाडा P बराबर 10,000, वार्षिक वृद्धि दर R बराबर 15%, समय T बराबर 3 वर्ष। त्यसैले 3 वर्षपछिको मूल्य PT बराबर हुन्छ P कोष्ठमा 1 plus R upon 100 power T। त्यसैले P3 बराबर के भयो भने 10,000 इन्टु कोष्ठमा 1 प्लस 15 अपान 100 पावर 3 भयो, बराबर लेख्न सक्छौँ 10,000 इन्टु 1.15 पावर 3।
यो गर्दाखेरि कति आउँछ? 15,208 रुपियाँ 75 पैसा आउँछ। अर्थात् 3 वर्षपछि 10,000 पर्ने सटरको भाडा अहिले 15,208 रुपियाँ 75 पैसा पर्छ। अब हामी 3 कै गा नम्बरमा जान सक्छौँ। गामा के भनेछ? दही जमाउने ब्याक्टेरियाको वृद्धि दर 10% प्रति घण्टा रहेको छ। यदि बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या 4 into 10 to power 11 भए 2 घण्टापछि ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ त पत्ता लगाउनुहोस्। यसको सोलुसनमा हामी लेख्न सक्छौँ, सुरुको ब्याक्टेरियाको सङ्ख्या P बराबर 4 into 10 to power 11, वृद्धि दर R बराबर 10%, समय T बराबर 2 घण्टा। अब 2 घण्टापछि ब्याक्टेरियाको सङ्ख्या PT बराबर वाट? त हामीलाई थाहा छ कि PT बराबर के हुन्छ? P कोष्टमा 1 plus R upon 100 power T। त्यसैले P2 बराबर, किनभने 2 घण्टापछि त P2 बराबर के भयो? 4 into 10 to the power 11 कोष्टमा 1 plus 10 upon 100 power 2 हुन्छ। त के भयो भने 4 into 10 to power 11 into 1.1 को होल स्क्वायर, 1.1 को स्क्वायर, अनि यो गर्दाखेरि 4.84 into the power 11 हुन्छ। अर्थात् 2 घण्टापछि ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ त? 4.84 into 10 power 11 हुन्छ। अब हामी 4 को क नम्बरमा जान सक्छौँ। 4 को कमा के छ भने एउटा गाउँपालिकाको 2 वर्ष पहिलेको जनसङ्ख्या 28,500 थियो। यदि जनसङ्ख्या वृद्धि दर 2% प्रति वर्ष रहेछ भने 2 वर्षमा कतिले वृद्धि भयो होला? अब सोलुसनमा हामी लेख्न सक्छौँ, सुरुको जनसङ्ख्या P बराबर 28,500, वृद्धि दर R बराबर 2%, समय T बराबर 2 वर्ष। त हामीलाई थाहा छ कि 2 वर्षपछिको जनसङ्ख्या PT बराबर P कोष्टमा 1 plus R upon 100 power 2 T। अब यो गर्दाखेरि P2 बराबर भयो 28,500 कोष्टमा 1 plus 2 upon 100 power 2 हो। यो बराबर लेख्न सक्छौँ 28,500 कोष्टमा 1.02 को पावर 2। यो गर्दाखेरि 28,500 इन्टु 1.040, यो गर्दाखेरि कति आयो? 29,651.4, अर्थात् 29,652। यो चाहिँ के हो भने 2 वर्षपछिको जनसङ्ख्या। त वृद्धि भएको जनसङ्ख्या कति भयो त? 29,652 माइनस 28,500, अर्थात् कति आयो? 1,152 आयो। अर्थात् 2 वर्षपछि जनसङ्ख्या कति वृद्धि भयो त? 1,152 भयो। त्यसै गरी 4 को ख नम्बरमा हामी जान सक्छौँ। खमा के छ? कुनै एउटा संस्थागत विद्यालयको 3 वर्ष अगाडि कक्षा 10 को मासिक शुल्क 6500 थियो। विद्यालयको आफ्नो नियमअनुसार प्रत्येक वर्ष 10% शुल्क वृद्धि हुन्छ भने 3 वर्षमा कतिको शुल्क वृद्धि होला त? अब यसको सोलुसनमा लेख्न सक्छौँ, सुरुको मासिक शुल्क P बराबर 6500, वृद्धि दर R बराबर 10%, समय T बराबर 3 वर्ष। त 3 वर्षपछिको शुल्क PT बराबर P कोष्टमा 1 plus R upon 100 power T हुन्छ। त्यसैले P3 बराबर कति भयो? 6500 कोष्टमा 1 प्लस 10 अपान 100 पावर 3, यो गर्दाखेरि 6500 इन्टु 1.1 को पावर 3 भयो, यो बराबर भयो 6500 इन्टु 1.31331, अनि यो गर्दाखेरि 8,651.5, अर्थात् बढेको शुल्क कति भयो? 8,651.5 माइनस 6500 गर्दाखेरि 2,151 रुपियाँ 50 पैसा चाहिँ बढेको शुल्क भयो। अब त्यसै गरी हामी गा नम्बरमा जान्छौँ। गामा के भनेको छ? एउटा जग्गाको हालको मूल्य चाहिँ 6 लाख रहेको छ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 2 वर्षपछि सो जग्गाको मूल्य कति वृद्धि हुन्छ पत्ता लगाउनुहोस्। अब जग्गाको सुरुको मूल्य P बराबर 6 लाख, वृद्धि दर R बराबर 10%, समय T बराबर 2 वर्ष। त 2 वर्षपछि वृद्धि भएको मूल्य PT minus P बराबर वाट निकाल्ने हो। त हामीलाई थाहा छ कि वृद्धि भएको जग्गाको मूल्य PT minus P बराबर भयो P कोष्टमा 1 plus R upon 100 power T minus 1, यो बराबर भयो 6 लाख कोष्टमा 1 plus 10 upon 100 power 2 minus 1, यो गर्दाखेरि 6 लाख कोष्टमा 1.1 को होल स्क्वायर माइनस 1, यो गर्दाखेरि 6 लाख इन्टु 0.21 बराबर कति हो? 1,26,000, अर्थात् 2 वर्षमा कति बढ्यो त? 1,26,000 बढ्यो। अब 5 को क नम्बरमा हामी जान सक्छौँ। 5 को कमा के भनेछ? एउटा विश्वविद्यालयमा अहिले अध्ययनरत विद्यार्थी सङ्ख्या 21,632 छ। 2 वर्ष पहिले सो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या जम्मा 20,000 थियो भने वार्षिक वृद्धि दर कति होला पत्ता लगाउनुहोस्। अब सोलुसनमा लेख्न सक्छौँ, सुरुको विद्यार्थीको सङ्ख्या P बराबर 20,000, समय T बराबर 2 वर्ष। अब 2 वर्षपछिको विद्यार्थीको सङ्ख्या PT बराबर 21,632, त वृद्धि दर R बराबर वाट? त हामीलाई थाहा छ कि T वर्षपछिको विद्यार्थीको सङ्ख्या PT बराबर P कोष्टमा 1 plus R upon 100 power T हुन्छ। R लेख्न सक्छौँ हामी 21,632 बराबर 20,000 कोष्टमा 1 plus R upon 100 power 2 भयो।
आर लेख्न सक्छौँ 21,632 भागा 20,000 बराबर 1 plus R upon 100 power 2। R लेख्न सक्छौँ 1.0816 बराबर 1 plus R upon 100 power 2। अब यसलाई हामी लेख्न सक्छौँ रुट अफ 1.0816 बराबर 1 प्लस are. यसलाई लेख्न सक्छौँ 1.04 बराबर 1 प्लस are upon 100। त्यसैले are upon 100 बराबर भयो 1.04 माइनस 1। त्यसैले आर बराबर कति भयो? 0.04 इन्टु 100। त्यसैले आर बराबर कति हो? 4%। अर्थात् वृद्धि दर कति थियो होला त? 4% थियो। अब त्यसै गरी हामी 5कै ख नम्बरमा जान्छौँ। 5को खमा के भनेछ? एउटा गाउँपालिकाको जनसङ्ख्या इस्वी सन् 2018 को अन्तमा 40,000 थियो। इस्वी सन् 2020 को अन्तमा उक्त सङ्ख्या बढेर 44,100 भयो भने वार्षिक जनसङ्ख्या वृद्धि दर कति होला पत्ता लगाउनुहोस्। यसको सल्युसनमा हामी लेख्न सक्छौँ सुरुको जनसङ्ख्या पी बराबर 40,000, समय टी बराबर 2020 माइनस 18 गर्दाखेरि 2 वर्ष आयो। 2 वर्षपछिको जनसङ्ख्या पिटी बराबर 44,100, वृद्धि दर आर बराबर वाट? त हामीलाई थाहा छ टी वर्षपछिको जनसङ्ख्या पिटी बराबर पी कोष्टमा 1 plus R upon 100 power T। यो गर्दाखेरि 44,100 बराबर भयो 40,000 कोष्टमा 1 plus R upon 100 power 2 बार यसलाई लेख्न सक्छौँ 44,100 भागा 4 40,000 बराबर 1 plus R upon 100 power 2। यो गर्दाखेरि 1.1025 बराबर भयो 1 plus R upon 100 power 2। यो गर्दाखेरि रुट अफ 1.1025 बराबर हो 1 प्लस are upon 100 भयो। आर लेख्न सक्छौँ 1.05 बराबर भयो 1 प्लस are upon 100 भयो। आर लेख्न सक्छौँ are upon 100 बराबर 1.05 माइनस 1। त्यसैले आर बराबर भयो 0.05 इन्टु 100। त्यसैले आर बराबर कति भयो? 5% भयो। यसरी जनसङ्ख्या वृद्धि दर कति थियो त? 5% थियो। अब हामी 5कै गा नम्बरमा जान सक्छौँ। गामा के भनेछ? 3 वर्ष अगाडि 1 लिटर खाने तेलको मूल्य 125 थियो, अहिले बढेर रु 216 पर्छ भने तेलमा वार्षिक महँगी दर कति होला त? अब यहाँ हामी सोलुसनमा लेख्न सक्छौँ सुरुको मूल्य पी बराबर रु 125, समय टी बराबर 3 वर्ष, 3 वर्षपछिको मूल्य पिटी बराबर रु 216, वृद्धि दर आर बराबर वाट? त हामीलाई थाहा छ कि टी वर्षपछि मूल्य पिटी बराबर पी कोष्टमा 1 plus R upon 100 power T। R लेख्न सक्छौँ 216 बराबर 125 कोष्टमा 1 plus R upon 100 power 3। R लेख्न सक्छौँ 216 भागा 125 बराबर कोष्टमा 1 plus R upon 100 power 3। R लेख्न सक्छौँ 1.728 बराबर भयो 1 plus R upon 100 power 3। R लेख्न सक्छौँ क्युब रुट 1.728 बराबर भयो 1 प्लस are upon 100। R लेख्न सक्छौँ 1.2 बराबर 1 plus R upon 100। R upon 100 बराबर भयो 1.2 माइनस 1। आर बराबर के भयो भने 0.2 इन्टु 100। आर बराबर कति भयो? 20%। यसरी चाहिँ जनसङ्ख्या वृद्धि दर कति आयो त? 20% आयो। अब हामी छाको क नम्बरमा जान सक्छौँ। छाको क नम्बरमा के छ भने एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो होला? अब सोलुसनमा लेख्न सक्छौँ हामी टी वर्षपछिको जनसङ्ख्या पिटी बराबर 13,310, सुरुको जनसङ्ख्या पी बराबर 10,000, वृद्धि दर आर बराबर 10%, टाइम टी बराबर वाट? हामीलाई थाहा छ टी वर्षपछिको जनसङ्ख्या पिटी बराबर हुन्छ पी कोषमा 1 plus R upon 100 power T। R लेख्न सक्छौँ 13,310 बराबर 10,000 कोषमा 1 plus 10 upon 100 power T। R लेख्न सक्छौँ 13,310 भागा 10,000 बराबर 1.1 पावर टी। आर लेख्न सक्छौँ 1.331 बराबर 1.1 पावर टी। आर लेख्न सक्छौँ 1.1 पावर 3 बराबर 1.1 पावर टी। त्यसैले टी बराबर कति हुन्छ? 3 वर्ष हुन्छ। अर्थात् 3 वर्ष पहिले जनसङ्ख्या कति थियो त? 10,000 थियो। अब हामी 5कै ख नम्बरमा जान सक्छौँ। 5को खमा के दिएछ भने मेवाको बिरुवा वैशाखको सुरुमा 4 मिटर थियो। सो मेवाको बिरुवाको वृद्धि दर 4% प्रति महिना छ भने कति महिनापछि उक्त बिरुवाको उचाइ 4.326 मिटर हुन्छ? अब सल्युसनमा लेख्न सक्छौँ सुरुको उचाइ पी बराबर 4 मिटर, टी महिनापछिको उचाइ पिटी बराबर 4.3264 मिटर, वृद्धि दर आर बराबर 4%। अब समय टी बराबर वाट? हामीलाई थाहा छ कि टी महिनापछिको उचाइ पिटी बराबर पी कोषमा 1 plus R upon 100 power T। R लेख्न सक्छौँ 4.3264 बराबर 4 कोषमा 1 प्लस 4 upon 100 power T। R यसलाई लेख्न सक्छौँ 4.3264 भागा 4 बराबर 1.04 पावर टी। आर लेख्न सक्छौँ 1.0816 बराबर 1.04 पावर टी। आर लेख्न सक्छौँ 1.04 पावर 2 बराबर 1.04 टी। त्यसैले टी बराबर कति हो? 2 महिना। अर्थात् 2 महिना पछि चाहिँ मेवाको बिरुवाको उचाइ 4 दशमलव 3264 मिटर भएछ। अब हामी 7 को क नम्बरमा जान सक्छौँ। 7 को क नम्बरमा के रहेछ त? 7 को क नम्बरमा एउटा जग्गाको हालको मूल्य 15,97,000 प्रति आना रहेछ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो होला पत्ता लगाउनुहोस्। एक रोपनीमा 16 आना हुन्छ। सोलुसनमा लेख्न सक्छौँ 3 वर्षपछिको मूल्य PT बराबर रु 15,97,200 प्रति आना, सुरुको मूल्य P बराबर what, वृद्धि दर R बराबर 10%, समय T बराबर 3 वर्ष। अब हामीलाई थाहा छ कि T वर्षपछिको मूल्य PT बराबर P कोष्टमा 1 plus R upon 100 power T हुन्छ। R लेख्न सक्छौँ 15,97,200 बराबर P कोष्टमा 1 प्लस 10 अपान 100 पावर 3 हुन्छ। R लेख्न सक्छौँ 15,97,200 बराबर P into 1.1 power 3 हुन्छ। RP बराबर लेख्न सक्छौँ 15,97,200 भागा 1.331। RP बराबर कति भयो? 12 लाख प्रति आना भयो। त सुरुमा प्रति रोपनी जग्गाको मूल्य कति थियो त? 16 इन्टु 12 लाख बराबर 1 करोड 92 लाख थियो। अब हामी क्वेसन नम्बर 7 कै ख नम्बरमा जान सक्छौँ। एउटा जग्गाको हालको मूल्य रु 2,66,200 प्रति आना रहेछ। यदि उक्त जग्गाको वार्षिक वृद्धि दर 10% भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो होला पत्ता लगाउनुहोस्। अब सोलुसनमा लेख्न सक्छौँ 3 वर्षपछिको मूल्य PT बराबर रु 2,66,200 प्रति आना। अब सुरुको मूल्य P बराबर what, वृद्धि दर R बराबर 10%, समय T बराबर 3 वर्ष। त हामीलाई थाहा छ कि T वर्षपछिको मूल्य PT बराबर हुन्छ P कोष्टमा 1 plus R upon 100 power T हुन्छ। त्यसै कारणले PT बराबर लेख्न सक्छौँ 2,66,200 बराबर भयो P कोष्टमा 1 प्लस 100 पावर 100 10 अपान 100 पावर 3 भयो। R लेख्न सक्छौँ 2,66,200 बराबर भयो P into 1.1 power 3 भयो। R लेख्न सक्छौँ P बराबर 2,66,200 भागा 1.331। R लेख्न सक्छौँ P बराबर 2 लाख प्रति आना भयो। अब सुरुको प्रति रोपनी जग्गाको मूल्य बराबर कति भयो? 16 इन्टु 2 लाख बराबर 32 लाख भयो प्रति आना। प्रति रोपनीको मूल्य कति भयो? 32 लाख भयो। त्यसै गरी हामी 8 को क नम्बरमा जान सक्छौँ। 8 को कमा के छ भने बिहान 6 बजे एकजना बिरामीको प्रयोगशालामा पिसाब परीक्षण गर्दा ब्याक्टेरियाको सङ्ख्या 1 इन्टु 10 पावर 5, त्यसपछि बिहान 7 बजे र 8 बजे र 9 बजे पछि परीक्षण गर्दा प्रति घन्टा वृद्धि दर 3%, 4% र 5% पाइयो। बिहानको 9 बजे जम्मा ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउनुहोस्। अब हामी सुरुमा ब्याक्टेरियाको सङ्ख्या P बराबर 1 इन्टु 10 पावर 5, पहिलो घन्टाको वृद्धि दर R1 बराबर 3%, दोस्रो घन्टाको वृद्धि दर R2 बराबर 4%, तेस्रो घन्टाको वृद्धि दर R3 बराबर 5%, 3 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या PT बराबर what? त टाइम T बराबर 3 घन्टा। त्यसैले 3 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या P3 बराबर भयो P कोष्टमा 1 प्लस R1 upon 100, अर्को कोष्टमा 1 प्लस R2 upon 100, अर्को कोष्टमा 1 प्लस R3 upon 100। यो बराबर लेख्न सक्छौँ 1 इन्टु 10 पावर 5 कोष्टमा 1 प्लस 3 upon 100, 1 plus 4 upon 100 plus 1 upon 5 upon 100। यो गर्दाखेरि 1 into 10 power 5 into 1.03 into 1.04 into 1.05, यो गर्दाखेरि कति हो? 1.12476 into 10 power 5 आयो। अर्थात् 3 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या 1.124676 into 10 power 5 हो। अब क्वेसन नम्बर हामी 8 को खमा जान सक्छौँ। 8 को खमा के छ भने आजभन्दा 3 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या 1,50,000 थियो। त्यसपछि 3 वर्षमा क्रमशः 2 वर्ष 2% पहिलो वर्ष, 4% दोस्रो वर्ष, 5% तेस्रो वर्ष वार्षिक जनसङ्ख्या वृद्धि दर भए छ भने सो सहरको अहिलेको जनसङ्ख्या पत्ता लगाउनुहोस्। अब सोलुसनमा हामी लेख्न सक्छौँ सुरुको जनसङ्ख्या P बराबर 1,50,000, पहिलो वर्षको वृद्धि दर R1 बराबर 2%, दोस्रो वर्षको वृद्धि दर R2 बराबर 4%, तेस्रो वर्षको वृद्धि दर R3 बराबर 5%। त 3 वर्षपछिको जनसङ्ख्या P3 बराबर what? समय T बराबर 3 वर्ष। त हामीलाई थाहा छ कि 3 वर्षपछिको जनसङ्ख्या P3 बराबर हुन्छ P कोष्टमा 1 प्लस R1 upon 100, अर्को कोष्टमा 1 प्लस R2 upon 100, अर्को कोष्टमा 1 प्लस R3 upon 100। यो बराबर लेख्न सक्छौँ 1,50,000 कोष्टमा 1 प्लस 2 अपान 100, अर्को कोष्टमा 1 प्लस 4 अपन 100, अर्को कोष्टमा 1 प्लस 5 अपन 100। यो गर्दाखेरि 1,50,000 इन्टु 1.02 इन्टु 1.04 इन्टु 1.05, यो गर्दाखेरि कति आउँछ? 1,50,000 इन्टु 1.11384 गर्दाखेरि 1,67,076 जना हुन्छ। अब त्यसै गरी 9 को का नम्बरमा हामी जान सक्छौँ। 9 को कामा के छ भने यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बिमा कम्पनीमा देशभरिका शाखाको जम्मा 10,000 जना बिमा अभिकर्ताले तालिम दिएको छ। बजारको प्रतिस्पर्धा अनुसार बिमितको सङ्ख्या बढाउँदै लानुपर्ने हुन्छ। त्यसैले 3 वर्ष पहिलेदेखि नै प्रत्येक 5 जना बिमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक वर्ष एकजना नयाँ अभिकर्ताको सङ्ख्या थप्नुपर्ने नीति लागू गरेर अभिकर्ताको सङ्ख्या बढाउँदै लग्यो। हाल त्यस कम्पनीमा अभिकर्ताको सङ्ख्या कति होला पत्ता लगाउनुहोस्। अब सोलुसनमा हामी लेख्न सक्छौँ, सुरुमा अभिकर्ताको सङ्ख्या पी बराबर 1000, अभिकर्ताको वार्षिक वृद्धि दर आर बराबर 1 अपान 1 अपान 5 इन्टु 100 बराबर 20%, टाइम टी बराबर 3 वर्ष। त 3 वर्षपछिको अभिकर्ताको सङ्ख्या पिटी बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power T, यो गर्दाखेरि 1000 भयो। यो गर्दाखेरि हामी 1000 कोष्टमा 1 प्लस 20 अपान 100 पावर 3 भयो अनि बराबर भयो 1000 इन्टु 1.2 पावर 3 भयो, यो बराबर आयो 1728 आयो। त्यसै गरी हामी क्वेसन नम्बर 9 कै खा नम्बरमा जान सक्छौँ। 9 को खामा के दिएको छ त 2078 सालको सुरुमा स्थापना भएको एउटा वित्तीय संस्थामा 200 जना मात्र बजार प्रतिनिधिहरू छन्। उक्त संस्थाको कारोबार क्षेत्र बढाउँदै लगेपछि हरेक 5 जना बजार प्रतिनिधिको एउटा सानो समूहले एकजना नयाँ बजार प्रतिनिधिको सङ्ख्या प्रत्येक वर्ष थप्दै पर्ने नीति लागू गरेर बजार प्रतिनिधिको सङ्ख्या बढाउँदै लगेको छ। अब 2079 सालको अन्त्यमा त्यस संस्थामा बजार प्रतिनिधिको सङ्ख्या कति होला पत्ता लगाउनुहोस्। अब यहाँ हामी लेख्न सक्छौँ सोलुसनमा, सुरुमा बजार प्रतिनिधिको सङ्ख्या पी बराबर 200, बजार प्रतिनिधिहरूको वार्षिक वृद्धि दर आर बराबर 1 अपान 5 इन्टु 100 बराबर 20%, समय टी बराबर 2 वर्ष, 2 वर्षपछिको बजार प्रतिनिधिको सङ्ख्या पिटी बराबर what. अब हामीलाई थाहा छ कि पिटी बराबर हुन्छ कोष्टमा P 1 plus R upon 100 power T बराबर हुन्छ 200 कोष्टमा 1 प्लस 20 अपान 100 इन्टु पावर 2 बराबर लेख्न सक्छौँ 200 इन्टु 1.2 को होल स्क्वायर, यो गर्दाखेरि 288। अर्थात् हाल बजारमा कति प्रतिनिधि रहेछन्? 288 जना रहेका छन्। अब त्यसै गरी हामी 10 नम्बरमा जान सक्छौँ। 10मा के भनेको छ त एउटा गाउँपालिकाको जनसङ्ख्या प्रत्येक वर्ष 10% बढ्दै जान्छ। यदि 2 वर्षको अन्तमा सो पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो, यदि सो 5800 5800 जना अन्तिममा बसाइ सराइका कारणले थपिएका थिए भने सुरुको जनसङ्ख्या कति थियो त? अब सल्युसनमा हामी लेख्न सक्छौँ 2 वर्षपछिको जनसङ्ख्या पिटी बराबर 30,000 माइनस 5800 बराबर 24,200, वृद्धिदर आर बराबर 10%, समय टी बराबर 2 वर्ष। हामीलाई थाहा छ पिटी बराबर के हुन्छ, पी कोष्टमा 1 plus R upon 100 power T। अब आर लेख्न सक्छौँ 24,200 बराबर पी कोष्टमा 1 अपान 1 प्लस 10 अपान 100 पावर 2 भयो। आर लेख्न सक्छौँ 24,200 इन्टु पी इन्टु 1.2 को होल स्क्वायर। आरपी बराबर लेख्न सक्छौँ 24,200 भाग 1.21, आरपी बराबर कति हो 20,000। अर्थात् सुरुमा कति थियो त जनसङ्ख्या 20,000 थियो। अब 11 नम्बर प्रश्नमा हामी जान सक्छौँ। 11मा के छ भने वार्षिक 5% दरले 20 वर्ष लगातार अमेरिकी डालरको अधिमूल्यनपछि एक डालर बराबर 120 भएछ भने 2 वर्ष पहिले अमेरिकी डालर 1 बराबर कति रुपियाँ नेपाली थियो होला? अब सल्युसनमा लेख्न सक्छौँ 2 वर्षपछि अमेरिकी डालरको मूल्य पिटी बराबर 120, सुरुमा अमेरिकी डालरको मूल्य पी, वार्षिक अधिमूल्यन आर बराबर 5%, टाइम टी बराबर 2 वर्ष। त पिटी बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T, यो लेख्न सक्छौँ 120 बराबर पी कोष्टमा 1 plus 5 upon 100 power 2, R लेख्न सक्छौँ 120 बराबर P into 1.05 power 2, RP बराबर 120 भागा 1.1025 गर्दाखेरि पी बराबर कति हो 108 रुपियाँ 84 पैसा। अर्थात् 2 वर्ष पहिले चाहिँ अमेरिकी मूल्य कति थियो, अमेरिकी डलरको मूल्य कति थियो, 108 रुपियाँ 84 पैसा नेपाली थियो। अब क्वेसन नम्बर 12मा हामी जान सक्छौँ। 12मा के भनेछ, एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि 31,250 थियो। यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ, एक वर्ष अगाडि 625 जनाले अर्कै ठाउँमा बसाइ सरेर गए भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस्। त सोलुसनमा लेख्न सक्छौँ, सुरुको जनसङ्ख्या P बराबर 31,250, जनसङ्ख्या वृद्धि दर R बराबर 6%, समय T बराबर 2 वर्ष। त 2 वर्ष पछिको जनसङ्ख्या PT बराबर वाट? त 2 वर्ष पछिको जनसङ्ख्या दुई खण्डमा निकाल्नु पर्ने हुन्छ। हामीलाई थाहा छ एक वर्ष पछिको जनसङ्ख्या PT बराबर P कोष्टमा 1 plus R upon 100 power 1 बराबर भयो 31,250 कोष्टमा 1 प्लस 6 अपान 100 बराबर भयो 31,250 इन्टु 1.06 बराबर भयो 33,125। त बसाइ सराएर जाने भनेको 625 जना भयो। त्यसैले एक वर्षपछि गाउँको वास्तविक जनसङ्ख्या बराबर कति भयो त? 33,125 माइनस 625 गर्दाखेरि 32,500 भयो। यो पुनः एक वर्षपछिको जनसङ्ख्या भनेको P2 बराबर PA कोष्टमा 1 plus R upon 100 power 1 भयो। यो गर्दाखेरि 32,500 कोष्टमा 1 प्लस 6 अपान 100 गर्दाखेरि बराबर भयो 32,500 इन्टु 1.06 गर्दाखेरि 34,450 भयो। अब हामी क्वेसन नम्बर 13 मा जान सक्छौँ। 3 वर्ष अगाडि 3,75,000 जनसङ्ख्या भएको एउटा जिल्ला छ। यदि दोस्रो वर्षका अन्त्यमा 1480 जना मानिस बसाइ सरेर आएर प्राकृतिक प्रकोपका कारण 2,02,750 जनाको मृत्यु भयो। यदि वार्षिक जनसङ्ख्या वृद्धि दर 2% छ भने उक्त जिल्लाको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस्। र सोलुसनमा लेख्न सक्छौँ, सुरुको जनसङ्ख्या P बराबर 3,75,000, जनसङ्ख्याको वृद्धि दर R बराबर 2%, समय T बराबर 2 वर्ष। त 3 वर्ष पछिको, सरी 3 वर्ष, त 3 वर्ष पछिको जनसङ्ख्या PT बराबर वाट? त 3 वर्ष पछिको जनसङ्ख्या दुई खण्डमा निकाल्नु पर्ने हुन्छ। त 2 वर्ष पछिको जनसङ्ख्या P2 बराबर भयो P कोष्टमा 1 plus R upon 100 power 2 गर्दाखेरि 3,75,000 कोष्टमा 1 प्लस 2 अपान 100 पावर 2 गर्दाखेरि 3,75,000 इन्टु 1.02 को होल स्क्वायर, यो गर्दाखेरि कति भयो? 3,90,150 भयो। त बसाइ सरेर आएको जनसङ्ख्या 1480 भयो। त्यसैले मृत्यु भएको जनसङ्ख्या कति भयो? 25 2 2750 भयो। र 2 वर्षपछिको उक्त जिल्लाको जनसङ्ख्या P बराबर कति भयो? 3,90,150 प्लस 1480 माइनस 2 2750 गर्दाखेरि 3,88,880 हो। त पुनः एक वर्षपछिको जनसङ्ख्या P3 बराबर भयो PA कोष्टमा 1 plus R upon 100 power 1 गर्दाखेरि 3,88,880 कोष्टमा 1 प्लस 2 पावर 100 2 अपान 100 गर्दाखेरि 3,88,880 इन्टु 1.02 गर्दाखेरि 3,96,657.6 जना, अर्थात् 3,96,658 जना भए। अब क्वेसन नम्बर हामी 14मा जान सक्छौँ। 14मा के भनेको छ भने विक्रम सम्वत 2075मा महानगरको सुरुको जनसङ्ख्या 5 लाख थियो। सोही महानगरको जनसङ्ख्या विक्रम सम्वत 2077को अन्त्यमा 6,65,500 थियो। सो महानगरको जनसङ्ख्या वृद्धि दर कति होला त? अनि अब खामा दिएछ, यही प्रकारले वृद्धि हुँदै जाँदा विक्रम सम्वत 2079को अन्त्यमा सो नगरको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस्। त सुरुको जनसङ्ख्या P बराबर 5 लाख, टाइम T बराबर 3 वर्ष। अब 3 वर्षपछिको जनसङ्ख्या PT बराबर 6,65,500, जनसङ्ख्या वृद्धि दर R बराबर वाट? अब काको लागि हामी गर्न सक्छौँ। टी वर्षपछिको जनसङ्ख्या PT बराबर P कोष्टमा 1 plus R upon 100 power T, त्यसैले 6,65,500 बराबर हो 5 लाख कोष्टमा 1 plus R upon 100 power 3 गर्दाखेरि 6,65,500 भागा 5 लाख बराबर भयो 1 plus R upon 100 power 3 गर्दाखेरि 1.331 बराबर भयो 1 plus R upon 100 power 3 भयो। R cube root of 1.331 बराबर भयो 1 प्लस are upon 100, त्यसैले 1.1 बराबर हो 1 प्लस are upon 100, त्यसैले are upon 100 बराबर भयो 1.1 माइनस 1 भयो। आर बराबर लेख्न सक्छौँ 0.1 इन्टु 100 बराबर आर बराबर कति हो? 10%, अर्थात् वृद्धि दर कति थियो त? 10% थियो। अब सुरुको जनसङ्ख्या पी बराबर 5 लाख, समय टी बराबर 5 वर्ष, जनसङ्ख्या वृद्धि दर बराबर 10, त 5 वर्षपछिको जनसङ्ख्या पिटी बराबर निकाल्नु पर्यो भने पिटी बराबर पी प्लस कोष्टमा 1 plus R upon 100 power T, त 5 लाख कोष्टमा 1 प्लस 10 पावर 100 पावर 5 भयो। यो गर्दाखेरि 5 लाख इन्टु 1.1 पावर 5 गर्दाखेरि 8,05,255 जना भयो 5 वर्षपछि। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.